नमस्कार। म्यानमारबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनले ओतप्रोत एरावती अनलाइन मिडियाको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज अखिल म्यान्मादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घका सम्माननीय केन्द्रीय अध्यक्ष श्री सागर घिमिरेज्यूद्वारा म्यानमारवासी गोर्खालीहरूप्रति अनुरोध तथा सम्बोधन गरिने कार्यक्रम रहेको छ। आउनुहोस्, प्रस्तुत छ सम्माननीय केन्द्रीय अध्यक्षज्यूको सम्बोधन। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल रहेको रातो बटनलाई थिचेर सब्सक्राइब गरिदिनु हुनेछ, तब बल्ल हाम्रो प्रसारण नियमित हेर्न सजिलो पर्नेछ। धन्यवाद।
नमस्कार। म्यानमारवासी हामी म्यानमाली गोर्खाली मातापिता, दाजुभाइ, दिदीबहिनी सबैमा अखिल म्यान्मादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ एवं अखिल म्यान्मादेशीय गोर्खा सङ्घको तर्फबाट सबैमा न्यानो अभिवादन, नमस्कार। साथै यस 2021 सालको नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 2020ले हामीलाई धेरै नै तहस नहस गरायो। कोभिड विश्वभरिको महामारी रोग कोभिडले गर्दाखेरि जनजीवन नै अस्तव्यस्त भयो। म्यानमार मुलुक मात्रै होइन, संसारभरि नै यसले तहल्का मचायो। सबैले आफ्नो जीवजान बचाउनलाई, सुरक्षित रहनको लागि विभिन्न उपायहरू खोजी गर्नु पर्यो। सरकारले पनि आफ्ना जनताहरू सुरक्षित रहनको लागि समय समयमा पालना गर्न पर्ने नियमहरू प्रकाशन गरी सूचना दिई सबै सुरक्षित रहनलाई, सामाजिक दूरी कायम गरेर रहनको लागि, हात पटक पटक धोएर शुद्ध सफाई भइरहनको लागि, मास्क लगाएर सुरक्षित हुनको लागि विभिन्न उपायहरूको माध्यमबाट जनताको जीवन सुरक्षाको लागि काम गरेको तपाईँ हामी सबैलाई विदितै छ। यस महामारीको क्रममा देशले आफ्नो जनतालाई बचाउ गर्ने कार्यक्रम अन्तर्गतमा हामी गोर्खाली सबैले पनि सङ्घको माध्यमबाट गोर्खाली सबैहरू जुटेर सरकारले गरिराखेको काममा हामीले सहयोग पुर्याउँदै आएको कुरा हामी तपाईँहरू सबैलाई थाहा नै छ। हामी 35 शाखामा छरिएर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको होस्टेमा होइसे र मिलिजुली गर्ने तागतले गर्दाखेरि हामीले यस रोगबाट मुक्त हुनको लागि सघाउ पुर्याउन सकेका छौँ। विगतमा ती विगतमा सघाएको कुराहरूलाई फर्केर हेर्दाखेरि हामीले सर्वप्रथम अप्रेल महिनामा देशभरिमा हामीले 35,000वटा मास्क र पिपिई हाम्रो ड्रेस चाहिँ नि 1,000 थान मास्क 35,000 थान हामीले दान गरेर सुरुवात गऱ्यौँ र 35वटा शाखाले नै आफ्नो स्वास्थ्य सम्बन्धित क्षेत्रमा हस्पिटलमा भनौँ, स्वास्थ्यको चौकीमा भनौँ, आफ्नो ठाउँमा जहाँ सुविधा पर्छ त्यहाँ पुगेर 35वटा शाखाले नै मास्कहरू वितरण गरेर सहयोग पुर्याएको छ भने सङ्घले पनि त्यही कार्यक्रममा सबै जुटेर कार्य गर्नलाई आह्वान गरेको थियो। र त्यसपछि फेरि अप्रेल महिनामा नै फेरि सरकारले यो रोकथामको लागि आवश्यक चन्दाहरू सङ्कलन गरिरहेको क्रममा पनि सङ्घको तर्फबाट नेपाली गोर्खाली जातिको नाममा हामीले 108 लाख चाट र नेपाली गोर्खा विश्वविद्यालय विद्यार्थी सहयोग मण्डलीको तर्फबाट 30 लाख चाट गरेर प्रथम पटक हामीले दान गर्न सफल भएका छौँ। त्यसपछि फेरि 5 तारिक दसौँ महिना 2020 का दिन पुनः एकपटक फेरि दोस्रो वेभको लागि हामीले सहयोग पुर्याउन भनेर सङ्घले फेरि सबै श्रद्धालु दानीदाताहरूलाई को सहयोगबाट हामीले 500 लाख चाट नेपिडोमा हामीले दान गर्न सफल भएका छौँ। त्यस्तै हाम्रा विभिन्न शाखाहरूले आफ्नो आफ्नो क्षेत्रमा परिआएको दुःखमा शाखाहरूले अग्रसर गरेर आफ्नो शाखा अन्तर्गतमा भएको सरकारी हस्पिटलहरूमा, स्वास्थ्य चौकीहरूमा गएर मास्कहरू दान गर्ने, मेसिनहरू दान गर्ने कार्यक्रम पनि गरेको हामीले पाएका छौँ। यो के हो त भनेपछि तपाईँ हामी सबैहरू मिलेर आफ्नो देशमा भइपरि आएको यो दुःखबाट मुक्त हुनको लागि, यो महामारी रोगबाट मुक्त हुनको लागि हामी सबैले प्रयास गरेको, हाम्रो कर्तव्य निभाएको एउटा कुरा हो। र याङ्गुन युवाहरूले पनि अग्रसर भएर जमघट गरेर 101 लाख चार याङ्गुनको सरकारमा पनि दान गर्नुभएको थियो भने त्यस्तै ह्यान्ड जेलहरू इत्यादि सामग्री गरेर 150 लाख जतिको दान गरेको छ भने मान्ले शाखा पनि दोस्रो सहर भएको हुनाले मान्ले शाखाले पनि आफ्नो शाखाको अन्तर्गतमा भएका नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा एउटा हाई फ्लो नजल स्प्रे भन्ने एउटा मेसिन 3600 डलर लागतको त्यो मिसिन र अन्य सामग्री पनि मान्ली शाखाले हस्पिटलमा गएर दान गरेको कुरा हामी सबैलाई विदितै छ। र त्यसै गरी शाखाहरूले आफ्नो ठाउँमा आफूले सक्दो सहयोग पुर्याएको पनि हामीले पाएका छौँ। यो भयो त हाम्रो रोकथामको लागि, कोभिड महामारी रोगबाट रोकथामको लागि हामीले आफ्नो क्षेत्रबाट सहयोग पुर्याएको कुरा भयो भने अब अहिले आएर अब भ्याक्सिन आयो, अब खोप आयो, अब खोपले चाहिँ नि सबैलाई खोप लगाइदिएपछि यो रोगबाट हामी मुक्त हुन्छौँ, संसार नै मुक्त हुन्छ भनेर खुसियालीको एउटा माहौल आएको छ। यस क्रममा म्यानमार सरकारबाट पनि यो खोप लगाएर जनताहरूलाई सुरक्षित राख्नको लागि सरकारले पनि आफ्नो क्षेत्रबाट जनताहरूमा आह्वान गरेको छ। सबैले जो जसले हुन्छ, जसरी हुन्छ, जति हुन्छ यो खोप किन्नको लागि सबै जनतालाई खोप लगाएर सुरक्षित राख्नको लागि सरकारले गर्ने कदममा त्यस क्रममा जनताहरूबाट पनि सक्दो सहयोग पुर्याउन सक्नुहुन्छ भनेर हामीलाई जनता जनार्दनमा जानकारी दिनुभएको छ। त्यस क्रममा हामी गोर्खालीहरूले पनि विगतमा रोकथामको लागि सहयोग पुर्याउँदै आएका थियौँ भने अब चाहिँ नि मान्छेको जीवन बचाउनको लागि खोप लगाएर सबै सुरक्षित रहने जीवनदानको रूपमा यो खोप किन्नको लागि पनि हामीले सहयोग पुर्याउँ भन्ने उद्देश्यले केन्द्रीय समिति को बैठकमा पारित गरेर सरसल्लाह गरेर सबै जनता जनार्दनको होस्टेमा होइसे सबैको तागतले हामीले सरकारमा केही रकम दान गरौँ भनेर जमर्को गरेका छौँ। यस क्रममा केन्द्रीय समिति अखिल म्यान्मादेशीय गोर्खा धार्मिक सङ्घ एवं अखिल म्यान्मादेशीय गोर्खा सङ्घको माध्यमबाट सबै गोर्खाली जनता जनार्दनमा हामी निवेदन र अनुरोध गर्न चाहन्छौँ कि यस खोप किन्ने सरकारको अभियानमा हामीले पनि योगदान पुर्याउँ, हामीले सहयोग पुर्याउँ भनेर जनताहरू सबैमा अनुरोध गर्न चाहन्छौँ। आफ्नो ठाउँबाट जति सक्नुहुन्छ केन्द्रीय समितिको आह्वानमा एकजुट भएर गोर्खालीको नाममा दान गर्ने जमर्को गरेका छौँ र यस क्रममा सबैले सहभागी भएर हृदय खोलेर दान दिनुहुन हामी निवेदन गर्न चाहन्छौँ। जीवन रह्यो भने बल्ल अरू कुराको महत्त्व हुन्छ, जीवन नै रहेन भने त के को महत्त्व रहनु र? बाँच्नु नै ठुलो कला हो, बाँच्न सक्नु नै ठुलो मानव जीवनको लक्ष्य हो। त्यसो गर्दाखेरि आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। सक्ने मान्छेले त खोप लगाउला अरे पैसा दिएर, नसक्ने जनताहरूको लागि कसले हेरिदिने त? सरकारले पनि सबैलाई एकैनासी रूपमा खोप लगाइदिनको लागि प्रयास गरिरहेको छ र खोप किन्ने कार्यक्रम पनि भइरहेछ भने यस क्रममा हामी गोर्खाली जाति हेर्ने भने 1.5 लाख जति हामी जनता छौँ, त्यसमा 18 वर्षका माथिका हेर्ने भने राखौँ 1 लाख जति जनतालाई खोप लगाउन पर्यो भने ठुलो रकम चाहिन्छ नै। र जे जसो भए पनि हामीले पनि सरकारले चालेको कदममा हामी म्यानमार नागरिक गोर्खालीले पनि सरकारको कदममा सहयोग पुर्याउँ भनेर यो अभियानमा लागेका छौँ र हामी सबै मातापिता, दाजुभाइ, दिदीबहिनीहरू सबैसँग हामी नम्र निवेदन गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। विगतमा यो रोगबाट बच्नको लागि सहयोग पुर्याएका थियौँ भने अब चाहिँ नि आगामी दिनमा खोप किनेर सबै जनजातिको जीवन सुरक्षित राख्नको लागि खोप दान गर्ने महाअभियानमा, महायज्ञमा हामी लागौँ। त्यसको लागि सबैले आफ्नो क्षेत्रबाट सक्दो सहयोग पुर्याउनु हुन हार्दिक निवेदन गर्न चाहन्छौँ। त्यसका लागि केन्द्रीय समितिमा सम्पर्क गरेर यहाँले आफ्नो योगदान पुर्याउन सक्नुहुन्छ भन्ने कुरा पनि सूचित गर्न चाहन्छु। साथै हामीले गोर्खाली 150 जना भनेर हामीले एउटा नाम सङ्कलन गरेका थियौँ। त्यो चाहिँ के हो त भनेपछि गोर्खाली सबैले होस्टेमा होइसे गरेर एक्लैले मात्रै सधैँभरि गर्न सकिन्न, सबैले मिलेर गऱ्यौँ भने, सबैको तागतले गऱ्यौँ भने सधैँभरि गर्न सकिन्छ भन्ने उद्देश्य राखेर सबैको तागतले, सबैको होस्टेमा होइसेको भावनाले हामीले परिआएका कार्यहरूलाई सजिलैसँग सघाउ पुर्याउँ भन्ने उद्देश्यले म्यानमार गोर्खाली 150 भन्ने नाममा हामीले सङ्कलन गरेछौँ। त्यस सङ्कलन गर्ने क्रममा अहिले लगभग 200 जना जतिको नाम सङ्कलन भएको छ। अब हामीले त्यसलाई आज गरेछौँ 250 जना 300 जनासम्म गराउन सकिन्छ भने आज गरेछौँ। र सबैबाट यही हाम्रो निवेदन छ, सरकारको सबै जनतालाई खोप लगाइदिने अभियानमा हामी गोर्खाली जातिहरूको तर्फबाट पनि एउटा उल्लेखनीय योगदान, उल्लेखनीय सहयोग पुर्याउन सकौँ भनेर लागेका छौँ। यस क्रममा तपाईँहरूले साथ दिनुहुनेछ, सहयोग पुर्याउनु हुनु नै छ भन्ने यो भयो हाम्रो राष्ट्रिय अभियानमा हाम्रो जातिबाट सहभागी हुने कुरा भयो। अब अर्को एउटै यस्तै एउटा विषय छ, जातीय गौरवमा हामी जुट्न पर्ने एउटा कार्य हाम्रो सामु आएको छ। जस्तै एउटा वृक्ष राम्रो वृक्ष भयो भने त्यहाँ हजारौँ चराचुरुङ्गीहरू ढुक्क भएर बास गर्न सक्छन्, ओत्लिन सक्छन् भने जस्तै एकजना व्यक्तिले उल्लेखनीय कार्य, अनुकरणीय कार्य गरिदिनाले त्यो जाति, सम्पूर्ण त्यो जातिको नाम सधैँभरि अमर रहन्छ। त्यस्तै एउटा महान कार्य गर्नुभएको छ हाम्रा स्वर्गीय सुखबहादुर राईज्यूले। देशको सुरक्षाको लागि आफ्नो ज्यानलाई वास्ता नगरिकन देश र राष्ट्रको सुरक्षाको लागि लडाइँको मैदानमा आफ्नो ज्यानलाई वास्ता नगरिकन युद्धमा अनुकरणीय उल्लेखनीय कार्य गरे बापत उहाँले औसान तोरिया भनेर देशको सर्वोच्च पद पाउनलाई सफल हुनुभएको छ सुखबहादुर राईज्यू, जसको कारणले गर्दाखेरि म्यानमारको गोर्खालीहरूको इतिहासमा सधैँभरि स्वर्ण अक्षरमा इतिहासमा रहेको हामीले पाएका छौँ। र सुखबहादुर राईज्यूको अन्तिम लडाइँ 20 वर्षको उमेरमा, कलिलो उमेरमा उहाँले आफू अगाडि भएको त्यत्रो फौजसँग एक्लै जोखिमपूर्वक लडेर आफ्नो देशको सम्पत्तिलाई सुरक्षित राख्नलाई ठुलो योगदान पुर्याउनु भएको छ। र त्यसकारण सरकारले उहाँलाई उच्च सम्मान गरेर उहाँको योगदान, उहाँको बहादुरिता, उहाँको इमान्दारिता, उहाँको त्यो साहसलाई कदर गरेर औसान तोरिया भनेर देशको सर्वोच्च पदकद्वारा उहाँलाई सम्मान गरेको छ। र उहाँले अन्तिम सास फेर्नुभएको, अन्तिम लडाइँमा आफ्नो ज्यान दिनुभएको ठाउँ टाले, टाछिले शाखाको नजिकैमा टाले भन्ने ठाउँ छ। त्यस ठाउँमा औसान तोरिया सुखबहादुर राईको सम्झनामा स्मारिका एउटा भवन, मेमोरियल यो एउटा बिल्डिङ बन्दैछ। त्यसमा पनि हामी जातीय गौरवको लागि हामीले सबै मिलेर सहयोग पुर्याउनु परेको छ। र टाछिले शाखाको अग्रसरमा टाछिले शाखाले त्यहाँ त्यस कार्यक्रममा लागिराख्नु भएको छ र त्यस क्षेत्रका सैनिकका उच्च पदाधिकारीले पनि यसलाई राम्रो रूपमा हामीले बनाउनुपर्छ, तपाईँले यो सुरुवात गरेको कार्यलाई सराहना गर्दछौँ र यसलाई राम्रो गर्नुहोस् भनेर उहाँहरूले नै आफै डिजाइनहरू तानेर राम्रो गर्नलाई हौसला दिनुभएको छ। र अहिले लगभग हामीको 600-700 लाखमा चाहिँ निर्माण हुँदैछ र त्यहाँ पनि हामीले सहयोग पुर्याउनु परेको छ। र त्यस कार्यमा पनि सबै शाखाकोबाट थोरै धेरै जति हुन्छ 35वटा शाखाबाट यो हामी सबैको हाम्रो साझा सम्पत्ति हो, हाम्रो जातिको गौरव हो, हामी यसमा लागि पर्नुपर्छ, हामी यसलाई चाहिँ सधैँभरि के अरे जीवित राख्नुपर्छ। त्यो हाम्रो जातिको कर्तव्य हो, जन्मसिद्ध कर्तव्य हो। त्यसो गर्दा त्यस कार्यक्रममा पनि हामीले सहयोग जुटाउनु छ। त्यस कार्यक्रमको लागि हामी सबै शाखाहरूमा निवेदन गर्छौँ, सबै शाखाहरूमा हामी पत्रचार निकट समय पत्रचार गर्दैछौँ। आफ्नो शाखाबाट यथायोग्य जति हुन्छ कुनै पनि शाखा त्यसमा चाहिँ नपरेको नहोस्, हामी सबै जातिको हो भनेर त्यसलाई के अरे सहयोग पुर्याउन छ। त्यसको लागि सहयोग पुर्याउनु होला। शाखाहरूले त्यसमा जसरी हुन्छ आफ्नो मुटु अलिकति निचारेर एउटाले ज्यान दिएर आफ्नो जातिको नामलाई उल्लेखनीय राख्नुभएको छ, इतिहासमा स्वर्ण अक्षरले अङ्कित गरिदिनु भएको छ भने उहाँको नाममा बनिने त्यो स्मारिका भवन मा चाहिँ हामी सबै मिलेर 35 शाखाका सबै नेपाली जनजाति कम्बर कसेर त्यसमा लागौँ, सहयोग पुऱ्याउँ भन्ने अर्को एउटा निवेदन पनि, आह्वान पनि गर्न चाहन्छु। सबैलाई नमस्कार, सबैलाई धन्यवाद। यहाँहरू सबैको सहयोग, सबैको सहभागिताले नै हाम्रा कामहरूलाई सजिलैसँग सफल पार्न सक्छौँ। त्यसो गर्दाखेरि यी महान कार्यहरूमा सबैले जो जसले जुन ठाउँबाट हुन्छ जसरी सहयोग पुर्याउन सकिन्छ इमान्दारपूर्वक आफ्नो जातिको लागि सहभागी भइदिनु हुन केन्द्रीय समिति हार्दिक निवेदन गर्दछ। त्यस्तै हाम्रो जातिको भाषा साहित्य, जातिलाई चिनाउने आफ्नो मातृभाषाको लागि पनि हामीले सुरक्षित राख्नको लागि मातृभाषाको पनि पठन पाठन कार्य हामीले गर्नु परेको छ। आज यस विश्वभरि भएको महामारी रोगका कारणले हामी मातृभाषा पढाउने स्कुलहरू, सरकारी स्कुल त ठप्प भएछन् संसारभरिमा भनेपछि हामीले गर्मी छुट्टीमा पढाउने हाम्रा पाठशाला पनि बन्द हुन बाध्य भएको छ। यो विश्वको एउटा बाध्यता हो। यो बाध्यताको समयमा हामी कसरी आफ्नो भाषालाई के अरे एउटा मूर्त रूप दिने त भन्ने क्रममा हाम्रो केन्द्रीय शिक्षा विभागले एउटा योजना ल्याएको छ। आज अनलाइनबाट संसार सबैले अनलाइनबाट काम गरिरहेछ भनेपछि यो वर्षको गर्मी बिदामा हुने मातृभाषा पठन पाठन कार्यलाई पनि अनलाइनको माध्यमबाट गर्नको लागि शिक्षा विभागले यो प्रपोजल राखेर कार्य गर्दै हुनुहुन्छ। त्यसमा पनि हामीले 400-500 लाखको सहयोग पुर्याउनु परेछ।
जबसम्म हामी रहन्छौँ हामी भाषा आफ्नै भाषा बोलेर आफ्नै धुनमा, आफ्नै मादलको धुनमा, आफ्नै बोली भाषाको गौरवमा हामी जिउनुपर्छ। यदि म गोर्खाली हुँ, मेरो भाषा आफ्नै पहिचान छ, आफ्नै भाषा छ, मेरो भाषालाई म माया गर्छु, मेरो भाषालाई म प्रेम गर्छु, मेरो भाषा जीवित रहनको लागि म चाहन्छु भनेपछि आउनुहोस्, यस कार्यमा हामी जति सकिन्छ, जुन ठाउँबाट सकिन्छ, तन मन धन जसरी सकिन्छ सहयोग पुर्याउनु हुन निवेदन गर्दछु। एकैचोटि ती तीनवटा कुराको लागि सहयोग माग्न आह्वान गर्न पर्दाखेरि दुःख लागिरहेको छ र पनि के गर्ने, कहिलेकाहीँ यस्तै परि आउँदो रहेछ, एउटा कामपछि एउटा काम गरौँला भन्दा भन्दै पनि कहिलेकाहीँ जुटेर आउँछ। खोपको लागि पनि यही समयमा नगरी भएको छैन। अनि उहाँ औसान तुरिया सुखबहादुर राईको त्यो स्मारिकामा यही बेलामा नसकी भएको छैन। मातृभाषा पनि अब आगामी फेब्रुअरी मार्च महिनादेखि पढाइ सुरु हुन्छ, यतिखेर नै आँटेन भने त्यतिखेरको काम गर्न सकिन्न। त्यसो तिनवटा काम जुटेको छ। गर्दाखेरि कसैको काँध चाहिँ नि भारी नहोस् भन्नको खातिर सबैले सक्दो किसिमले सहभागी बनाउँ, सहयोग पुर्याउँ। आफ्नो समझदारी र जिम्मेवारी र जन्मसिद्ध कर्तव्य ठानेर यी कार्यमा सहभागी बनाउँ, यी कार्यहरू सबैलाई सफल पारौँ। एक्लैले गरेर के हुन्छ र, सबैले मिलेर गर्ने भने कस्ता कस्ता अप्ठ्यारा काम पनि सजिलैसँग सफल गर्न सकिन्छ। त्यसो गर्दाखेरि आउनुहोस्, हामी सबै नेपाली गोर्खाली जुटेर यी कामहरूलाई सफल पारौँ। यो सफल पार्ने महादान महायज्ञमा सहभागी भइदिनु हुन पुनः एकपटक यहाँहरूमा निवेदन गर्दै बिदा हुन चाहन्छु। सबैको जय होस्, सबैको मङ्गल होस्, यो कोभिड रोगबाट सबै सुरक्षित रहनुहोला, सबैको स्वास्थ्य राम्रो होस् भन्ने शुभकामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।